ओके, नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी क्लास 12 को इन्टिग्रेसन भन्ने च्याप्टरमा छौँ। इन्टिग्रेसन भन्ने च्याप्टरमा जम्मा जम्मी चारवटा एक्सर्साइजहरू छन्। कक्षा 11मा भाइ बहिनीहरूले इन्टिग्रेसनको बारेमा पढिसकेका छौँ। यसमा इन्टिग्रेसनको टेक्निकहरू पढेका थियौँ, इन्टिग्रेसनको फर्मुलाहरू पढेका थियौँ कक्षा 11मा चाहिँ। कक्षा 12मा हामी त्यही इन्टिग्रेसनको फर्मुलाहरू त हामीलाई सबै चाहिन्छ कक्षा 11मा पढेको है। हामी स्ट्यान्डर्ड इन्टिग्रल चाहिँ पढ्छौँ कक्षा 12मा। स्ट्यान्डर्ड इन्टिग्रल यो यसका दुईटा एक्सर्साइज छ। स्ट्यान्डर्ड इन्टिग्रलको फर्स्ट काइन्ड, यसमा छवटा फर्मुलाहरू छन् अथवा छवटा इन्टिग्रेसनका भेरिएन्टहरू छन् र त्यसपछि दोस्रो पार्टमा तिनवटा भेरिएन्ट छ, नौवटा हुन्छ। लगभग त्यति युज गरेपछि हामी इन्टिग्रेसनको चारवटा एक्सर्साइज सबै गर्न सक्छौँ। र यो एक्सर्साइज इम्पोर्टेन्ट पनि छ। किन छ भन्दाखेरि भाइ बहिनीहरूलाई यो इन्टिग्रेसनको आइसकेपछि यही इन्टिग्रेसनको कन्सेप्ट युज गरेर हामी डिफरेन्सियल इक्वेसन पनि सल्भ गर्नेछौँ। त्यही भएर यसमा जुन चारवटा एक्सर्साइज छ त्यसलाई कम्प्लिट गऱ्यौँ भने हामीले डिफरेन्सियल इक्वेसन पनि सल्भ गर्न सक्छौँ। ओके, एउटा अब इन्टिग्रेसनको की कन्सेप्ट यसो रिकल गरौँ भाइ बहिनीहरू। हामीले जुन कक्षा 11मै पढिसकेको इन्टिग्रेसनको की कन्सेप्टहरू है। जेनरली हामी इन्टिग्रेसनलाई के भन्छौँ भने integration is the process of finding antiderivative of a function है। जसरी डिफ्रेन्सिएसन भनेको process of finding derivative of a function हुन्थ्यो, त्यसै गरी इन्टिग्रेसन भनेको चाहिँ कुनै एउटा फङ्सनको एन्टी डेरिभेटिभ निकाल्ने के त प्रोसेस हो। अब यो एन्टी डेरिभेटिभ भनेको के हो त, त्यसको डेफिनेसन पनि छ यहाँ। लेट अब यसमा दुईटा फङ्सनहरू हामीसँग एफएक्स र जिएक्स दुईटा फङ्सन छन् र त्यो फङ्सन कसरी छ भने जिएक्सको डेरिभेटिभ एफएक्स छ भने हामी जुन यो जिएक्सलाई चाहिँ एफएक्सको एन्टी डेरिभेटिभ भनेर भन्छौँ है। तिमीहरूसँग दुईटा फङ्सन, एउटा जिएक्स छ र एउटा अर्को एफएक्स छ। यदि एफएक्सको डेरिभेटिभ सरी जिएक्सको डेरिभेटिभ चाहिँ एफएक्स छ भने एफएक्सको एन्टी डेरिभेटिभ के हुन्छ त जिएक्स हुन्छ भनेर डिफाइन गरिन्छ। ठ्याक्कै उल्टो प्रोसेस हो नि त, होइन? जस्तै अब तिम्रो के हुन्छ, साइन एक्सको डेरिभेटिभ के हुन्छ कस एक्स हुन्छ भने कस एक्सको एन्टी डेरिभेटिभ के हुन्छ साइन एक्स हुन्छ। त्यही कुरा हो। अब हामी यहाँ के छ, जिएक्स के छ त एन्टी डेरिभेटिभ हो के हो एफएक्स हो। र यसलाई म्याथमेटिकली चाहिँ anti derivative of fx with respect to dx is equal to के त gx and some constant c लेखिन्छ है। यो चाहिँ हाम्रो इन्डिफिनाइट इन्टिग्रेसन हो। हामीले कक्षा 11मा पढिसकेका छौँ। यसमा दुईवटा इन्टिग्रेसन पढेका थियौँ, एउटा डिफिनाइट इन्टिग्रेसन र अर्को इन्डिफिनाइट इन्टिग्रेसन पढेका थियौँ। यसको जुन इन्टिग्रेसनको लिमिट छैन भने त्यो के हो त इन्डिफिनाइट इन्टिग्रेसन हो है त। अब यसको पार्टहरू हेर्ने हो भने चाहिँ हामी यो जुन लास्टको सी छ यसलाई भनिन्छ कन्स्टेन्ट अफ इन्टिग्रेसन भनेर भनिन्छ। जुन जिएक्स छ यो एन्टी डेरिभेटिभ भयो, अनि यो डिएक्स भनेको यो इन्टिग्रेटर हो र एफएक्स भनेको इन्टिग्रान्ड हो र यो भनेको चाहिँ साइन अफ के त इन्टिग्रेसन हो। भनेपछि यो साइन अफ इन्टिग्रेसन जुन फङ्सन हुन्छ त्यो फङ्सनलाई हामी इन्टिग्रान्ड भन्छौँ, डिएक्सलाई इन्टिग्रेटर भन्छौँ, जिएक्स भनेको एन्टी डेरिभेटिभ भयो र सी भनेको कन्स्ट्यान्ट अफ इन्टिग्रेसन भयो है। अब यसको पनि जियोमेट्रिकल मिनिङ के हो त, यसको मिनिङ के हो भन्ने कुरो अब थोरै रिकल गरौँ है। जेनरली एउटा सानो इक्जाम्पल लिउँ भाइ बहिनीहरू। यो एउटा हामीसँग इन्डिफिनाइट इन्टिग्रेसन छ जुन x dx x square by 2 plus c छ। यो फङ्सनको एन्टी डेरिभेटिभ, यसको एन्टी डेरिभेटिभ कति छ त हामीसँग x square plus x square by 2 plus c छ है त। अब यसमा मैले चाहिँ यो त एक्स स्क्वायर बाई 2 भनेको त्यो एउटा प्याराबोला हो, पासिङ थ्रु ओरिजिन होइन, प्लस सी पनि छ भनेको यसमा सी भनेको कुनै एउटा फिक्स नम्बर होइन, सी भनेको एउटा कुनै आर्बिट्रारी कन्सटेन्ट हो। आर्बिट्रारी कन्सटेन्ट भन्नाले यो सीको भ्यालु जे नै हुनसक्छ। अब यो सीको भ्यालु हामीले डिफ्रेन्ट राख्दै गयो भने हामीले डिफ्रेन्ट के पाउँछौँ त प्याराबोलाजहरू पाउँछौँ। डिफ्रेन्ट के पाउँछौँ प्याराबोलाजहरू पाउँछौँ र सबको सेप उस्तै हुन्छ, मात्र सी स्टेप के हुन्छ माथि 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 सर्दै जान्छ होइन। जस्तै मैले यहाँ बाई टू बाई टू राख्न बिर्सेछु, राख्यो भने अब यसमा सीको भ्यालु त 0 छ भनेपछि यो निलो रङको भयो। 1 भने एक स्टेप माथिबाट जान्छ, 2 भने 2 स्टेप माथिबाट जान्छ, 3 भने 3 स्टेप माथि जान्छ। यस्ता अनेक गिन्ती के आउँछ त हामीसँग प्याराबोलाजहरू यसले दिन्छ। भनेपछि यो इन्डिफिनाइट इन्टिग्रेसनले जहिले पनि के दिँदो रहेछ त? फ्यामिली अफ के दिन्छ? कर्भ दिन्छ। कर्भ भनेको फङ्सन है, फ्यामिली अफ के त कर्भ दिँदो रहेछ भनेर बुझ्दा हुन्छ है। यसको एउटा डिफिनाइट इन्टिग्रेसनको जियोमेट्रिकल मिनिङ के रहेछ त? यसले फ्यामिली अफ कर्भ दिन्छ। त्यसै गरी यो डिफिनाइट इन्टिग्रेसन जुन a to b fx dx छ भने चाहिँ हामीले क्लास 11मै पढिसकेका छौँ। यसले चाहिँ भाइ बहिनीहरू थाहा छ कि एउटा के दिन्छ त यसले area bounded by the curve दिन्छ है। यो सोध्न सक्छ इक्जाममा चाहिँ, डेरिभेटिभको जियोमेट्रिकल मिनिङ के हो, इन्टिग्रेसनको जियोमेट्रिकल मिनिङ के हो भनेर सोधिदियो भने हामी यो काम गर्न सक्छौँ। त्यहाँ मसँग ए पोइन्ट छ, मसँग बी पोइन्ट छ हैन। एदेखि बी भनेपछि यो लिमिट अफ इन्टिग्रेसन भयो। भनेदेखि यहाँदेखि यहाँसम्मको हामीलाई इन्टिग्रेसन निकाल्न छ भने हामी यहाँ के गर्छौँ त एउटा भर्टिकल लाइन ड्र गर्छौँ, जसलाई हामी ओर्डिनेट भनेर भन्छौँ। एउटा ओर्डिनेट यहाँनिर छ सपोज, अर्को ओर्डिनेट के छ हामीसँग यहाँनिर छ है त। दुईवटा हामीसँग ओर्डिनेटहरू छन्। यो चाहिँ हाम्रो x is equal to a भन्ने ओर्डिनेट हो, यो हाम्रो x equal to be भन्ने ओर्डिनेट हो। अब हामीले यहाँ यसो हेऱ्यौँ भने यहाँ चाहिँ यो जुन फङ्सनको कर्भ अनि एक्स एक्सिसको कुनै एउटा पार्ट र यहाँ दुईवटा ड्र गरेको दुईवटा भर्टिकल लाइनहरू ओर्डिनेट्सहरूले चाहिँ बाउन्ड गरेको एरिया भनेको यति एरिया हुन्छ नि। फोर यो एरिया भनेकै के हो त a to b fx dx हो भनेर हामीले कक्षा 11मा पढेका थियौँ। हो, यो नै के हो त डिफिनाइट इन्टिग्रेसनको जियोमेट्रिकल मिनिङ हो है त। त्यही भएर geometrically the definite integration a to b fx dx gives the area bounded by the curve of the function fx, x-axis and ordinates at the point x equal to a and x equal to b भनेर हामीले पढेका थियौँ। दुईटा मिनिङ हामीले पढ्यौँ। के भन्यौँ त यदि इन्डिफिनाइट इन्टिग्रेसन छ भने त्यसले दिन्छ फ्यामिली अफ कर्भ दिन्छ, र डिफिनाइट इन्टिग्रेसन छ भने चाहिँ यसले के दिन्छ त यसले चाहिँ area bounded by the curve दिन्छ। ल अब हामी योलाई रिकल गरिसकेपछि अब हामी क्लास 12तिर जाँदैछौँ। क्लास 12मा चाहिँ को फर्स्ट एक्सर्साइजमा हामी यो 6वटा फर्मुला प्रुभ गर्छौँ र यसको सम्बन्धित क्वेसनहरू वान बाई वान के त डिल गर्छौँ है त। ल ओके, अब क्वेसन नम्बर 1 हामीसँग जम्मा जम्मै यी 6वटा चाहिँ यो integral standard integral of the first kind हो भाइ बहिनीहरू। हामी यसलाई फर्स्ट काइन्ड भनेर लेखौँ है। First kind integral, standard integral of first kind है। यो 6वटा छ। यसमा फर्स्टमा integration dx x square plus a square छ, जसको एन्सर चाहिँ 1 by a, tan inverse x by a यसको भ्यालु। त्यस्तै बिचमा माइनस राख्ने, x square minus a square यसको 1 by twice a log x minus a by x plus a। त्यसपछि अर्को ए र एक्सलाई इन्टरचेन्ज गर्ने, यसको नि 1 by twice a interchange भएपछि मैले यसलाई पनि इन्टरचेन्ज गर्छु, एलाई इन्टरचेन्ज गर्छु, a plus x by a minus x। अनि यो तिनवटा चाहिँ यो माथिको तिनवटामा रुट राखेको भनेर सम्झिन्छु, जसको log x plus under root x square plus a square हुन्छ, अनि अर्को चाहिँ लग अनि यो एक्समा ए मुनिको जोड दिने अनि प्लस सी हुन्छ, र यसको चाहिँ यति आउँछ। यसरी सम्झिन सकिन्न। ल अब पहिला सुरु प्रत्येक क्वेसनलाई सल्भ गरौँ अनि यसलाई सम्झिने कोसिस गरौँ है त, किनभने फर्मुला यदि आएन भने हामी इन्टिग्रेसन पछि सल्भ गर्ने बेलामा हामी यसलाई सल्भ गर्न सक्दैनौँ कि, किनभने इन्टिग्रेसनमा चाहिँ फर्मुला भएन भने हामी एक स्टेप पनि अगाडि बढ्न सक्दैनौँ। फर्मुला पुट एन्सर रुट टाइपको क्वेसनहरू हुन्छ है। त्यही भएर फर्मुला चाहिँ एटलिस्ट यो फर्मुला कण्ठ गर्ने, डेरिभेसन पनि गर्नु पर्यो, फर्मुला पनि कण्ठ गर्नु पर्यो, किनभने कक्षा 12मा नलेज लेभल क्वेसन भनेर what is the integration of फलाना भनेर सोधिन सक्छ। त्यो बेलामा एक लाइनमा यसको इन्टिग्रेसन लेखेपछि यसको एन्सर आउँछ र डिराइभ गर्न नपर्न सक्ने हुनसक्छ है। कहिले कहिले फाइन्ड भनेर सोध्न सक्छ 2 मार्क्समा, त्यो बेला चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। तर प्रायः जसो यो नयाँ ट्रेन्ड अनुसार हेर्ने हो भने चाहिँ 1 नम्बरको क्वेसन भनेर जस्ट फर्मुला मात्र पनि सोधेको छ। त्यही भएर भाइ बहिनीहरूले चाहिँ फर्मुला प्लिज कण्ठ गर्नु होला है। यो फर्मुला कण्ठ गर्दाखेरि केही घाटा लाग्दैन, झन् बरु हामी क्वेसनहरू एकदम ऱ्यापिड गर्न सक्छौँ है। ल क्वेसन नम्बर 1बाट अगाडि बढौँ। हाम्रो क्वेसन नम्बर 1मा हाम्रो फर्स्ट क्वेसन के छ भने हाम्रो फर्स्ट क्वेसनमा छ इन्टिग्रेसन अफ कति छ x square plus a square छ। यसको इन्टिग्रेसन चाहिँ 1 by a tan inverse x by a plus c आएको छ है। अब यस्तो खाले क्वेसनहरू हामीले कक्षा 11 मा इन्टिग्रेसन बाई the trigonometric सब्सटिट्युसनमा गरेका थियौँ। त्यहाँ के भनेका थियौँ भने जस्तै यदि इन्टिग्रान्डमा फङ्सनमा x square plus a square आयो भने हामीले जहिले पनि एक्स भनेको चाहिँ ए टेन थिटा राखेर काम गर्थ्यौँ नि त, हैन। त्यस्तै अनि अर्को के थियो हामीसँग x square minus a square थियो। यस्तो आयो भने चाहिँ हामीले एक्स भनेको ए सेक थिटा राखेर काम गरेका थियौँ। त्यसै गरी a square minus x square आछ भने चाहिँ हामीले एक्स भनेको ए साइन थिटा अथवा कस थिटा राखेर काम गरेका थियौँ। यस्तो आयो भने यस्तो राखेर यस्तो आयो भने एक्सलाई हामीले यसरी सब्स्टिट्युट गरेर काम गरेका थियौँ। अब भनेपछि हाम्रो यो क्वेसन त के छ x square plus a स्क्वायरको फर्ममा छ भनेपछि हामी के गर्छौँ भने let x is equal to a tan theta भनेर मानौँ, ए टेन थिटा। अब यो एक्स भनेको थिटाको फङ्सन छ, एक्सलाई थिटाको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नु पर्यो। भनेपछि अब हामी differentiate the function x with respect to के गर्छौँ, थिटा गर्छौँ। भनेपछि यो कति भयो, dx over d theta is equal to a त ए भइहाल्छ, अनि टेन थिटाको डेरिभेटिभ हुन्छ सेक स्क्वायर के हुन्छ, थिटा हुन्छ। भनेपछि यसबाट हाम्रो dx को भ्यालु आउँदो रहेछ a sec square theta d theta हाम्रो के आयो, भ्यालु आयो है। अब यो चिजलाई हामी यो हाम्रो यसमा युज गर्छौँ है त, यसमा युज गर्छौँ। मैले यसलाई मेटेँ, अब यो काम छैन हामीलाई यसलाई है त। ल अब यहाँबाट नाउ हामीसँग क्वेसनमा के छ, इन्टिग्रेसन dx के को x square plus a स्क्वायरको है त। अब एक्सलाई रिप्लेस गरिदिउँ, हाम्रो dx को भ्यालु के छ यहाँ a sec square theta d theta छ, a sec square theta d theta भइहाल्यो बाई एक्स भनेको छ भाइ बहिनीहरू, एक्स भनेको हामीसँग ए टेन थिटा छ भनेपछि यो भयो ए टेन थिटाको होल स्क्वायर भयो, अनि प्लस ए भनेको छ हामीसँग ए त छैन, ठिकै छ, कन्सटेन्ट नै भयो है। अब यसमा a sec square theta d theta as it is भइहाल्यो। अब यो मुनिकोलाई अलिक ढङ्गमा लेखौँ, यसलाई मैले a square tan square theta भन्न सक्छु, अनि प्लस के हो फेरि ए स्क्वायर भयो। अब यो माथिको एलाई पनि बाहिर निकाल्छु, अनि मुनिको ए स्क्वायर ए स्क्वायर पनि बाहिर निकाल्छु कमन लिएर, माथि बाँकी रहन्छ sec square theta d theta बस्छ, मुनि बस्छ के त tan square theta plus 1 बस्छ। त्यसपछि यो एउटा एले एउटा ए काट्यो, यहाँ 1 बाई ए बस्छ, अनि माथि बस्यो हामीसँग sec square theta d theta बस्छ, अनि मुनि चाहिँ 1 प्लस टेन स्क्वायर थिटा भनेको फेरि के हुन्छ, सेक स्क्वायर थिटा हुन्छ, फेरि sec square theta sec square theta फेरि क्यान्सल भयो है। अब हामीसँग कति रहनु गयो त 1 by a integration d theta मात्र रहनु गयो हैन र, 1 by a integration d theta. अब डी थिटाको इन्टिग्रेसन त थिटा हुन्छ, 1 बाई ए इन्टिग्रेसनले डी फालिदिन्छ थिटा हुन्छ, अनि प्लस सी, यो हाम्रो यति भ्यालु आछ। अब थिटाको भ्यालु सब्स्टिट्युट गर्नु छ, थिटाको भ्यालु त कहाँबाट यहाँबाट राख्नुपर्ने हुन्छ हामीले। बट हामीलाई के थाहा छ भने एक्स भनेको त ए टेन थिटा छ है। यसबाट तिमी के लेख्न सक्छौ भने टेन थिटा भनेको त एक्स बाई कति हुन्छ, ए हुन्छ। अब यसले थिटा कति दिन्छ भाइ बहिनीहरू, थिटा भनेको tan inverse x by a हुन्छ होइन नि। थिटा भनेको उतापट्टि गएपछि tan inverse x by a हुन्छ। अब यसले यहाँ रिप्लेस गरिदिने है त। देयरफोर हाम्रो राइट ह्यान्ड लेफ्ट ह्यान्ड साइडमा dx भनेको के थियो, x square plus a square थियो। अब यसलाई हामीले काम गर्दै गर्दै जाँदाखेरि आएको कति आएको थियो, 1 by a integration d theta थियो भनेको कति आएको थियो, यति आएको थियो। 1 बाई ए थिटाको ठाउँमा अब यो लगेर राखिदियो, कति हुन्छ, tan inverse x by a plus c हुन्छ। हो, यसरी हामीले फर्स्ट फर्मुला हामीले प्रुभ गऱ्यौँ है। फर्स्ट फर्मुला प्रुभ भएको छ। ल भनेपछि यो फर्मुला कण्ठ गर्ने है। 1 बाई Integration dx x square plus a square भनेको 1 by a tan inverse x by a plus c हुँदो रहेछ है त। ल, अब यो क्वेसनसँग सम्बन्धित केही क्वेसनहरू गरौँ न त है पहिला सुरु, त्यसपछि अगाडि बढौँला, त्यसपछि वान बाई वान सबै गरौँला है त। ल, पहिला एउटा इक्जाम्पलमा जाउँ। हामीले पहिला सुरु यो फर्मुलालाई कसरी गर्ने त, कसरी युज गर्ने त भनेर केही क्वेसनहरू हामी सल्भ गर्छौँ। त्यो बुकको नहुन पनि सक्छ, तर त्यसले हामीलाई इन्टिग्रेसनमा एउटा फाउन्डेसन बिल्डअप गर्छ भाइ बहिनीहरू है। केही क्वेसनहरू सरसर्ती गर्दै जाउँ, त्यसले चाहिँ तिमीलाई एउटा एकदम इन्टिग्रेसनलाई मजबुत बनाउँछ। अनि त्यसपछि बल्ल हामी के गर्छौँ, एक्सर्साइजतिर जान्छौँ है त। मैले यहाँ केही भेरिएन्टहरू लिन्छु यसको, जस्तै इक्जाम्पल वानमा लिन्छु integration dx by suppose x square plus 16 छ। इक्जाममा यस्तो नै सोध्न सक्छ, एक नम्बरमा, दुई नम्बरमा इन्टिग्रेट भनेर सोध्न सक्छ। यो चाहिँ कस्तो हो भने भाइ बहिनीहरूलाई फर्मुला त आउँछ आउँछ, अनि फर्मुलालाई कसरी अप्लाई गर्ने भन्ने कुरोले सिकाउनु खोजेको मात्रै हो, अरू केही पनि होइन है। अब यसलाई लेन्दी प्रोसेसमा हामीले गर्नु आवश्यक छैन, जस्ट हामी के गर्छौँ भने यसलाई फर्मुला त्यो स्ट्यान्डर्ड फर्ममा यसलाई हामी चेन्ज गरेर फर्मुला युज गर्छौँ है त। यसलाई मैले के गर्न सक्छु भने डिएक्स यो भयो एक्स स्क्वायर प्लस 16 भनेपछि 4को के हुन्छ, स्क्वायर हुन्छ। भनेपछि कुन फर्ममा गयो, integration dx x square plus a square फर्ममा गयो। अब भर्खरै हामीलाई के थाहा छ भने integration dx x square plus a square छ भने त 1 by a tan inverse x by a हुन्छ होइन र। भनेपछि हाम्रो एक्सको ठाउँमा के छ, सरी ए को ठाउँमा के छ, 4 छ। भनेपछि यसलाई मैले 1 बाई ए, ए भनेको 4 राख्न सक्यौँ, अनि tan inverse x by a भइहाल्यो प्लस सी। That's it. सकेन? सक्यो, एकदम इजी छ है, फर्मुला पुट एन्सर लुट। त्यस्तै दोस्रो क्वेसन हुनसक्छ, यसको भेरिएन्ट हुनसक्छ dx suppose x square plus मैले 7 लिएँ है त। अब यसमा चाहिँ के छ भने एक्स स्क्वायर एक्स स्क्वायर छँदैछ अनि प्लस 7 छ। अब स्ट्यान्डर्ड फर्ममा कस्तो छ भने dx by x square plus a square छ भने चाहिँ मैले यसलाई ए स्क्वायरमा लानु पऱ्यो नि। यसलाई थोरै के गर्न सकिन्छ त, यो रुट सेभेनको स्क्वायर भन्न सकिन्छ। यसलाई एक्स स्क्वायर भइहाल्यो प्लस यसलाई के भन्न सकिन्छ, रुट अन्डर सेभेनको स्क्वायर भन्न सकिन्छ। अब कुन फर्ममा गयो, x square plus a square फर्ममा गयो। भनेपछि यसलाई के भन्न सकिन्छ त, अब 1 बाई ए, ए भनेको रुट अन्डर 7 अनि हाम्रो tan inverse x by a भनेको फेरि के भयो, रुट अन्डर के भयो, 7 भयो प्लस सी। यसरी यो क्वेसन पनि गर्न सकियो। अब त्यस्तै यसको अर्को भेरिएन्ट पनि हुनसक्छ भाइ बहिनीहरू। यहाँ के छ त, डाइरेक्ट स्क्वायर फर्ममा छ, स्क्वायर फर्ममा गयो। स्क्वायर फर्ममा छैन भने स्क्वायर फर्ममा लगेर काम गर्ने भन्ने कुरो हुन्छ। अर्को हुनसक्छ भाइ बहिनीहरू, ठ्याक्कै स्ट्यान्डर्ड फर्ममा छैन तर त्यसलाई बनाउनु पर्छ। जस्तै मसँग यहाँनिर 3 x square plus suppose 27 छ ल। यहाँ छ हाम्रो स्ट्यान्डर्ड फर्ममा तिमीले हेऱ्यौ भने कहीँ पनि के त एक्स स्क्वायरको अगाडि केही छैन। यहाँ 1 छ, 1 छ, 1 छ, 1 छ, एक्सको कोएफिसिएन्ट 1 बाहेक अरू छैन नि त। तर यो क्वेसनमा के आयो त, एक्सको कोएफिसिएन्ट 3 आयो नि। यो टाइपको क्वेसनलाई दुई किसिमले गर्न सकिन्छ, तर सजिलो चाहिँ यो एक्सको कोएफिसिएन्टलाई फ्री गरेर काम गर्न सजिलो हुन्छ। फ्री भनेको कमन लिइदिने के है त। अब यसमा चाहिँ मैले 3 कमन लिइदिएँ भने 1 बाई 3 कमन गयो, बाँकी रह्यो डिएक्स। यसमा 3 गएपछि बस्यो एक्स स्क्वायर बस्यो, यसमा 3 9 27 9 बस्छ। अनि यसलाई फेरि यही फर्ममा कन्भर्ट हुन्छ अनि हामी त्यसै गर्छौँ। अघि त्यो क्वेसन 1मा जे गऱ्यौँ अथवा 2मा जे गऱ्यौँ त्यही नै गर्छौँ है। इन्टिग्रेसन कति भयो त, यो एक्स स्क्वायर प्लस 3को स्क्वायर हुन्छ। अब त फर्मुलामा गयो हेर भाइ बहिनीहरू होइन त, integration dx x square plus a स्क्वायरमा गयो, त्यो भनेको 1 बाई ए अनि tan inverse x by a, a भनेको हाम्रो 3 छ अनि प्लस सी भनेपछि कति आयो, 1 बाई 9 अनि tan inverse x by 3 plus c हाम्रो एन्सर भयो। यता हामीले फर्स्ट भेरिएन्ट गऱ्यौँ, सेकेन्ड भेरिएन्ट गऱ्यौँ, थर्ड भेरिएन्ट गऱ्यौँ, अझ छ यसको है त भाइ बहिनीहरू। यो क्वेसनहरू सबै गरिसकेपछि अनि हामी अनि एक्सर्साइज गर्दाखेरि हामीलाई त्यस्तो गाह्रो फिल हुँदैन है। यो सबै क्वेसन गरिसकेपछि यिनै यस्तै यस्तै क्वेसनहरू इक्जाममा त्यहाँ एक्सर्साइजमा छ, त्यो हामी सबै गर्न सक्छौँ नि त है त। अब जाउँ यसको अर्को भेरिएन्टमा जाउँ। अर्को भेरिएन्टमा मैले यसलाई के भन्न सक्छु भने जस्तै डिएक्स छ, डाइरेक्टली त्यो फर्ममा दिँदैन, अलिकति घुमाएर दिन्छ।
प्लस यहाँ चाहिँ कति 12 छ। ल, यो टाइपमा दियो dx x square plus 6x plus के त 12 छ। अब हाम्रो स्ट्यान्डर्ड इन्टिग्रलमा त एक्सको टर्म त छैन, x square plus some constant square थियो, एक्सको टर्म पनि आयो। भनेपछि यस्तो आयो भने चाहिँ हामी यसलाई चाहिँ के गर्छौँ त, चेन्ज इन्टु पर्फेक्ट फर्ममा लानुपर्छ, यसलाई पर्फेक्ट फर्ममा लानुपर्ने हुन्छ। अब पर्फेक्ट फर्ममा लानको लागि भाइ बहिनीलाई थाहा होला नि त होइन। जस्तै मसँग यदि x square plus 4x छ, अब मैले यसलाई चाहिँ केही चिजको होल स्क्वायर लेख्नु पऱ्यो भने कसरी लेख्न सक्छु भन्दाखेरि एक्स स्क्वायर त एक्स स्क्वायर भइहाल्छ अनि प्लस 4x हुन्छ। ध्यान दिएर सुन है, अब सुन है त, यहाँ के गर्ने भन्ने कुरो, एक्सको कोफिसियन्ट जति छ नि त्यसलाई आधा गर्ने, एक्सको कोफिसियन्टलाई आधा गर्ने। जस्तै यहाँ एक्सको कोफिसियन्ट 4 छ, 4 को आधा भनेको 2 हुन्छ हो, त्यही 2 को स्क्वायर थप्ने र 2 को स्क्वायर घटाउने। आखिर यो टर्म र यो टर्म त एउटै चिज हो, किनभने यो त क्यान्सल हुन्छ। गर्ने के रहेछ त, एक्सको कोफिसियन्टको आधाको स्क्वायर थप्ने त्यही घटाउने। भनेपछि अब यो हाम्रो जुन अगाडिको जुन यहाँदेखि यहाँसम्मको टर्म छ हेर त, यो त के हुन्छ, एक्स प्लस 2 को होल स्क्वायरमा कन्भर्ट हुन्छ अनि माइनस 4 हुन्छ। भनेपछि हामीले के पायौँ यहाँनिर, पर्फेक्ट स्क्वायर पायौँ। ठ्याक्कै हामी यही कन्सेप्ट यसमा युज गर्न गइरहेछौँ है त। ल हेर भाइ बहिनीहरू, अब जहिले पनि पर्फेक्ट स्क्वायरमा लाँदाखेरि हामी यही नै गर्छौँ है। धेरै क्वेसनहरूमा यो फर्म आउँछ, इन्टिग्रेसनमा धेरैमा आउँछ, त्यसै ध्यान दिनु, यसलाई सम्झिनु है। ल हेर यहाँ एक्स स्क्वायर प्लस हामीसँग 6x छ। अब हेर त भाइ बहिनीहरू, एक्सको कोएफिसिएन्ट 6 छ नि, 6 को आधा भनेको कति हुन्छ, 3 हुन्छ। भनेपछि 3 को स्क्वायर थप्नु पर्यो, 3 को स्क्वायर घटाउनु पर्यो है। यो टेक्निक अपनाउने। यहाँ 12 भयो। अब हामीले हेऱ्यौँ भने यहाँनिर यतिले के दिन्छ त, यतिले एक्स प्लस 3 को होल स्क्वायर दिन्छ होइन र, हो नि, डिएक्स भनेपछि त्यतिले हामीलाई के दियो त, यतिले के दियो भाइ बहिनीहरू, एक्स प्लस 3 को होल स्क्वायर दिन्छ। अनि अब यसमा यो त 9 हुन्छ, 12मा 9 घटेपछि फेरि के आउँछ, 3 आउँछ नि, 9 10 11 12 3 आउँछ। अब यसलाई फेरि के गर्न सक्यो भाइ बहिनी, डिएक्स त डिएक्स भइहाल्यो हाम्रो। यहाँनिर हामीसँग कति छ, एक्स प्लस 3 को होल स्क्वायर एजिटी छ, अनि माइनस मैले यो छ नि जुन 3 छ नि, 3लाई त रुट 3 को स्क्वायर भन्न सक्छु। अब भाइ बहिनीहरूले यसो विचार गर्यो भने योमा छ नि यहाँनिर इन्टिग्रेसन डिएक्स एक्स प्लस 3 को होल स्क्वायर माइनस रुट 3 को स्क्वायर फर्ममा छ कि छैन, छ। यसलाई मैले एक्स जस्तो एज्युम गर्न सक्छु। यदि एक्सको कोएफिसिएन्ट केही पनि छैन भने यसको डेरिभेटिभ र एक्सको डेरिभेटिभ त एउटै आउँछ। त्यस कारणले हामीले एक्स प्लस 3लाई चाहिँ एक्स जस्तो एज्युम गर्न सकिन्छ है। नभएदेखि यो एक्स प्लस 3लाई अर्को एउटा नयाँ भेरिएबल why मानेर गर्न सकिन्छ। त्यसो गर्दा अझ बढी समय लाग्ने भयो भएर हामी सकेसम्म चाहिँ सर्टकट युज गर्नुपर्ने हुन्छ, जसको लागि यदि एक्सको कोएफिसिएन्ट केही पनि छैन भने यसलाई एक्स मान्दाखेरि हुन्छ, केही फरक पर्दैन है, इन्टिग्रेसनमा त्यो मान्न सकिन्छ। भनेपछि अब मैले यसलाई के मान्छु त, यो x square minus a square जस्तो भयो। सरी, यहाँनिर त यहाँ त प्लस हुन्छ नि, यहाँ त प्लस हुन्छ है, मैले अलिक गल्ती 9 छ यहाँ 12 छ, यहाँ प्लस हुन्छ है, ठिक छ। ल, यसलाई एक्स स्क्वायर प्लस के त ए स्क्वायर भन्न सकिन्छ, x square plus a square भन्न सकिन्छ। भनेपछि अब हाम्रो फर्मुला के भयो त, 1 by a, 1 by a, a भनेको रुट 3, ए भनेको रुट 3, ए भनेको रुट 3 हो नि त। कति भयो त त्यसपछि tan inverse x by a, x भन्ने ठाउँमा कति छ, एक्स प्लस 3 छ, अनि हामीसँग यहाँ के छ, रुट 3 छ, प्लस सी हाम्रो के भयो, एन्सर भयो है त। ल, यहाँनिर अलिकति अघि घटाउँदाखेरि मिस्टेक भएर चाहिँ केही छैन। ल, यो हाम्रो चौथो भेरिएन्ट भयो है, र फोर्थ भेरिएन्ट भयो। अब हामी फिफ्थ भेरिएन्टतिर जाँदैछौँ है त। अब यसको पाँचौँ भेरिएन्ट यस्तो हुनसक्छ भाइ बहिनीहरू, इन्टिग्रेसन सपोज मसँग यहाँनिर एक्स डिएक्स छ, अनि त्यसपछि यसको न्युमिरेटर डिनोमिनेटरमा चाहिँ suppose x square plus 4x plus कति छ त, सपोज हामीसँग यहाँनिर 10 छ। ल, यस्तो खाले छ। अब हेर यहाँ अघिसम्म हामीसँग डिएक्ससँग केही आएको थियो, आएको छैन नि, डिएक्ससँग केही पनि छैन थिएन अहिलेको क्वेसनहरूमा डिएक्ससँग यहाँ माथि केही पनि छैन है। अब बुकमा त्यहाँ अनेक थरी लेखेको छ, त्यसो गर्दा नि हुन्छ, तर म भाइ बहिनीहरूलाई चाहिँ एकदम सजिलो तरिका सिकाउँछु है त। ल हेर यहाँ एउटा फ्याक्ट भनेर सम्झिराख्ने है त, के सम्झिने भन्दाखेरि एउटा फ्याक्ट भनेर एउटा सम्झ, यस्तो चारवटा जति फ्याक्ट छ हाम्रो त्यो फ्याक्ट सम्झ। जस्तै इन्टिग्रेसनमा के हुन्छ भने मुनतिर कुनै फङ्सन छ त्यसको डेरिभेटिभ यदि माथि छ भने यसको एन्सर हुन्छ लग एफएक्स प्लस सी हुन्छ है त। यसको एन्सर हुन्छ लग एफएक्स प्लस सी हुन्छ। जस्तै हामीलाई सबैलाई थाहा छ नि त 1 बाई एक्सको इन्टिग्रेसन त कति हुन्छ भाइ बहिनीहरू, यसको इन्टिग्रेसन हुन्छ लग एक्स प्लस सी, किनभने यहाँ हेर त ठ्याक्कै म्याच गऱ्यो नि त, यो एक्सको डेरिभेटिभ कति हुन्छ त 1 हुन्छ नि त, त्यही भएर लग अनि 1 बाई एक्स हामी लेख्न सक्छौँ है। त्यस्तै गरी कोही कोहीलाई चाहिँ जस्तै मलाई चाहिँ जस्तै कट एक्सको इन्टिग्रेसन लेख्न पर्यो अरे, यो बिर्स्यो लेख्नलाई, लेख्न बिर्स्यो के गर्नु त अब होइन, यसलाई यसो गर त, यो भनेको के हुन्छ कस एक्स बाई के हुन्छ साइन एक्स हुन्छ, डिएक्स भयो। अब हेर त यहाँनिर के छ, साइन एक्सको डेरिभेटिभ के हुन्छ त कस एक्स हुन्छ भनेपछि तिमीले यो प्रोपर्टी युज गर्यो भने के हुन्छ यसको answer log sine x sine x plus c लेख्न सक्यो। अनि बिर्सेको कुरा पनि यसले के त याद दिलाउँछ है, यो सजिलो छ। भनेपछि मैले भन्न खोजेको कुरा के हो भने यदि डिएक्ससँग माथि केही आउँछ भने त्यो पक्कै पनि मुनिको के आउँदो रहेछ, डेरिभेटिभ आउँदो रहेछ। भनेपछि त्यो मुनिको डेरिभेटिभ माथि बनाउने कोसिस गर्ने है त। अब हेर भाइ बहिनीहरू यसमा के छ, x square plus 4x plus 10 को डेरिभेटिभ कति हुन्छ, एक्स स्क्वायरको 2x हुन्छ, यसको 4 हुन्छ, 2x plus के हुन्छ 4 हुन्छ। अब माथि मैले के त 2x plus 4 बनाउनु छ, 2x plus 4 बनाउनु छ भनेपछि पहिलो काम गर्नु पर्यो 1 बाई 2 ले मल्टिप्लाई गर्ने अनि माथि पनि 2 ले मल्टिप्लाई गर्ने अनि डिएक्स एक लाइन यति लेख्ने पहिला सुरु है त, बिस्तारै काम गर्नुपर्छ। एक्स स्क्वायर प्लस हामीसँग यहाँ के छ 4x plus के छ 10 छ है त। ठ्याक्कै मैले मेटेँ है त, यो फ्याक्टरहरू मेटेँ, फ्याक्टर भाइ बहिनीले बुझिसकेको छौ है। अब यतातिर जाउँ भनेपछि अझ पुगेको छैन जस्तो लाग्यो मलाई। हामीलाई यसको डेरिभेटिभ त 2x plus 4 चाहिएको हो नि, यहाँ 4 चाहिएको छैन, चाहियो भनेपछि अब के गर्न सकिन्छ भने 1 बाई 2 एज it is भइहाल्यो। मैले यहाँनिर 2x plus 4 अनि फेरि माइनस 4 पनि त लेख्न सक्छु त होइन, प्लस 4ले माइनस 4लाई क्यान्सल गर्छ अनि हामी ब्यालेन्समा रहन्छौँ। यो के भयो 4x plus 10 हामीसँग एज it is छँदैछ है बहिनीहरू, यति छ। अब हामी के गर्न सक्छौँ भने यसमा चाहिँ यसलाई टर्म सेपरेट गर है त। के हुन्छ 1 बाई 2 इन्टिग्रेसन यो 2x plus 4 by यहाँ हामीसँग x square plus 4x plus 10 छ यति, अनि माइनस 4 बाई फेरि 4 बाई यो टर्म हुन्छ x square plus 4x plus कति हुन्छ 10 हुन्छ, अनि बाहिर के छ हामीसँग डिएक्स छ। अब हामी जुन यो साइन अफ इन्डिकेसन छ यसलाई दुवैलाई बाँडिदिने काम गर्छौँ है त। भनेपछि हामीसँग 1 बाई 2 त छँदैछ, भनेपछि यसको इन्टिग्रेसन अनि माइनस यसको इन्टिग्रेसन, इन्टिग्रेसन अफ के त 2x plus 4 dx by कति x square plus 4x plus 10 अनि माइनस अनि यसको इन्टिग्रेसन गर्दा 4 कन्सटेन्टलाई बाहिर निकालेँ अनि डिएक्स कति भयो हामीसँग यहाँनिर x square plus 4x plus 10 यति भयो। अब 1 बाई 2 त हामीसँग छँदैछ होइन र। अब हेर त यसको डेरिभेटिभ माथि भएपछि यसको एन्सर आउँछ लग, अघि भनेको थिएँ नि लग मुनिको फङ्सन, मुनि फङ्सन कति छ x square plus 4x plus के भयो 10 भयो अनि माइनस 4 छ। अब यो क्वेसन त अघि हामीले गरेको थियौँ नि, यो टाइपमा कन्भर्ट भयो कि भएन, यो टाइपमा यो कन्भर्ट भयो है। भनेपछि यही किसिमबाट हामी त्यसलाई सल्भ गर्छौँ। भनेपछि 4 छँदैछ हामीसँग, डिएक्स पनि छ। अब के गर्न सक्छौँ भने यसमा एक्सको कोएफिसिएन्ट जति छ त्यसको आधाको स्क्वायर थप्ने, आधाको स्क्वायर घटाउने। भनेपछि एक्सको कोएफिसिएन्ट 4 छ, 4 को आधा भनेको 2 हो, 2 स्क्वायर थप्छौँ, 2 स्क्वायर घटाउँछौँ, अनि प्लस 10 त हामीसँग छँदैछ है, यति छँदैछ। अब 1 by 2 log x square plus 4x plus 10 हामीसँग छँदैछ, माइनस 4 भयो, इन्टिग्रेसन डिएक्स। अब हेर भाइ बहिनीहरू यति भनेको के हुन्छ, यति भनेको एक्स प्लस 2 को होल स्क्वायर हुन्छ अनि 10मा 4 घट्यो भने 6 हुन्छ, प्लस 6 हुन्छ, त्यसलाई मैले रुट अन्डर 6 को स्क्वायर पनि लेख्न सकेँ। अब एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्ममा गइहाल्यो। अब फर्मुला युज गर अनि एन्सर आयो है त। Log x square plus 4x plus 10, x plus 10, 4 त 4 छँदैछ, यसको हुन्छ 1 by a, 1 by a भनेको रुट अन्डर कति हो? 6 हो। त्यसपछि tan inverse x by a, x plus 2 by के हुन्छ? रुट अन्डर 6। ल यति हाम्रो के भयो त्यसको आन्सर भयो है। ब्राकेट खोल्दै नै हुन्छ, यतिकै छोड्दै नै हुन्छ। अब हामी सेकेन्ड फर्मुलाको सेकेन्ड पनि सल्भ गर्छौँ, फर्मुला डिराइभ प्रुभ गर्छौँ र त्यस्तै गरेर यस्ता भेरिएन्टहरू गर्छौँ। त्यति गरिसकेपछि भाइ बहिनीहरूलाई चाहिँ एक्सर्साइज गर्न त्यस्तो गाह्रो खासै केही हुँदैन है त। ल ल ओके, अब अघिको कन्सेप्ट हामीले जुन integration dx x square plus a square गऱ्यौँ होइन, त्यसको फर्मुला पनि डिराइभ गऱ्यौँ। अब त्यो युज गरेर हामी 14.1 एक्सर्साइज गर्छौँ अनि फेरि सेकेन्डको लागि यसै गरी सेकेन्डको फर्मुला डिराइभ गरेर अनि फेरि एक्सर्साइज गर्छौँ है त। पहिला यो क्वेसनतिर जाऊँ ल। यहाँ integration dx x square plus 49 भनेको छ, यो त इजी केस भयो होइन। यसलाई के गर्न सकिन्छ भने इन्टिग्रेसन डिएक्स भइहाल्यो अनि एक्स स्क्वायर लेख, प्लस 49लाई त मैले 7को स्क्वायर भन्न सक्छु। यो dx x square plus a स्क्वायरको फर्ममा गइसकेपछि त अब यसलाई मैले के भन्न सक्छु त 1 बाई ए अनि tan inverse x by a भन्न सक्छु, x by a plus c। सकियो। ल हेर कति राम्रो भयो। फर्मुला के थियो हाम्रो? Integration dx x square plus a square छ भने यसको 1 by a tan inverse x by a थियो अनि प्लस सी, यहाँ हाम्रो ए भन्ने ठाउँमा 7 छ, 1 by 7 tan inverse x by 7 plus c भयो है। एकदम easy formula put answer लु टाइपको क्वेसन छ यो। अब सेकेन्डमा जाउँ। सेकेन्डमा के छ त? यो ठ्याक्कै हामीले भने खोजेको जस्तो छैन, यसको अगाडि 4 छ, भनेपछि 4लाई कमन लिएर पहिला सुरु त्यो फर्ममा कन्भर्ट गर्ने। जस्तो मैले 1 बाई 4लाई कमन लिइसकेपछि यहाँ माथि डिएक्स बस्छ अनि यसमा चाहिँ एक्स स्क्वायर भइहाल्यो प्लस यसमा 25 बाई 4 लेख्न सक्यौँ 4 कमन लिएपछि होइन त। आखिर 4ले मल्टिप्लाई गऱ्यो भने त यहाँ 4 x square plus 25 बस्छ। यसरी कमन लिएँ, कमन लिइसकेपछि यसलाई फेरि अब स्ट्यान्डर्ड फर्ममा हामीलाई के त कन्भर्ट गर्न गइरहेको छौँ है त। यसलाई स्ट्यान्डर्ड फर्ममा लिएर जाउँ। स्ट्यान्डर्ड फर्ममा लाँदाखेरि चाहिँ के गर्न सक्छौँ भने 1 बाई 4 एज it is भइहाल्यो है। इन्टिग्रेसन डिएक्स हामीसँग यो छँदैछ अनि x square plus 25 by 4लाई मैले 5 बाई 2को स्क्वायर भन्न सक्छु। भनेपछि यो कति भयो? Dx x square plus a स्क्वायरको फर्ममा गयो। अब फर्मुला युज गर, 1 बाई 4 त छँदैछ, into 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 1 by twice a, 1 by twice a, a भनेको 5 बाई 2 छ, 1 बाई ट्वाइस ए अनि टेन इन्भर्स, त्यसपछि tan inverse x by a, x by a भनेको फेरि कति छ हामीसँग 5 बाई 2 छ प्लस सी, अनि यो 2 यो 2 क्यान्सल भयो भनेपछि हामीसँग कति बस्यो त 1 बाई 4 इन्टु 5 भनेको 1 बाई 20, 1 बाई 20 अनि टेन इन्भर्स 2 माथि गयो, कति बस्यो 2x by 5 बस्यो अनि प्लस सी हाम्रो के भयो एन्सर भयो है त। ल ठिक छ, अब अर्को क्वेसनतिर जाउँ। नेक्स्टमा के छ भने यहाँ एक्सको पावर 4 आयो, हुनु पर्थ्यो एक्स स्क्वायर हाम्रो स्ट्यान्डर्ड फर्ममा एक्सको पावर 4 आयो हैन। अब यस्तो आयो भने हामी के गर्छौँ भने यसलाई स्क्वायरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। भनेपछि के गर्न सक्यो भने एक्स त एक्स छँदैछ हामीसँग, एक्स पावर 4लाई चाहिँ एक्स स्क्वायरको पनि स्क्वायरमा लिएर जाने है त, प्लस 3 एकछिन लेखौँ डिएक्स भयो। अब यस्तो त हामीसँग फर्मुला छैन, एक्स स्क्वायरलाई केही कुरो मानौँ न त है त। लेट मैले यो छ नि एक्स स्क्वायरलाई वाइ भनेर मानिदिएँ र why is equal to के भयो एक्स स्क्वायर भयो, नयाँ भेरिएबल मानेको के है। अब वाइलाई एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने र differentiate y with respect to x, with respect to x, एक्सको respect differentiate गर्ने भनेपछि यो भयो हाम्रो dy by dx, x square derivative हुन्छ 2x हुन्छ। अब हामीलाई एक्स डिएक्स आएको छ, यहाँ 2x आयो भनेपछि मैले यसलाई 1 by 2 dy is equal to अनि एक्स डिएक्स लेख्न सक्छु नि त, डिएक्स उतापट्टि जान्छ। अब यो हाम्रो क्वेसनले एउटा नयाँ रूप लिन्छ है त। हेर त यसले अब हामीले चिनेको जानेको फर्ममा यो कन्भर्ट हुन्छ। जुन यो छ एक्स डिएक्स छ यति, एक्स डिएक्समा हामी 1 बाई 2 डिवाई लेख्न सक्छौँ। 1 बाई 2 नम्बर भएर मैले बाहिर लेखेँ, यो डिवाई भइहाल्यो, माथिदेखि भइहाल्यो 1 बाई अब मुनितिर जुन एक्स भन्ने ठाउँमा मैले वाइ राख्न सक्छु, यो वाइ स्क्वायर भयो अनि प्लस यो थ्रीलाई चाहिँ रुट थ्रीको स्क्वायर भन्न सक्छु। भनेपछि यो त हाम्रो त्यही फर्ममा गयो, dy by y square plus a square फर्ममा गयो। अघि हाम्रो फर्मुलामा एक्स थियो, यहाँ के छ वाइ छ, भनेपछि यसको फर्मुला हुन्छ वान बाई ए, ए भन्ने ठाउँमा रुट थ्री भयो अनि टेन इन्भर्स एक्समा ठाउँमा हाम्रो वाइ छ, त्यो why by के भयो रुट थ्री भयो है प्लस सी। अब लास्टमा गएर हामी वाइको भ्यालु सब्सटिट्युट गर्थ्यौँ त, हामीसँग वाइ भनेको छ एक्स स्क्वायर छ, त्यही राख्थ्यौँ, भइहाल्यो। वाइ भनेको के हो x square, x square by के भयो रुट थ्री अनि प्लस सी है त। अब नेक्स्टमा जाउँ भाइ बहिनीहरू, ल हेर यहाँ अब यो क्वेसनमा जाउँ त। यो क्वेसनमा सरसर्ती हेर्ने हो भने डिएक्ससँग एक्स आछ, डिएक्ससँग एक्स आएपछि त मुनिको डेरिभेटिभ माथि हुनुपर्छ, हामीलाई थाहा छ मुनिको डेरिभेटिभ माथि हुनुपर्छ। भनेपछि यो क्वेसनमा यो मुनिको डेरिभेटिभ माथि हुनुपर्छ भनेपछि मुनिको डेरिभेटिभ हुन्छ एट एक्स हुन्छ, यसको डेरिभेटिभ के हुन्छ एट एक्स हुन्छ। हामीसँग यहाँ त के छ टु एक्स छ, भनेपछि यसलाई के गर्न सकिन्छ भने वान बाई फोर गरेर अनि यहाँ माथि पनि चारले मल्टिप्लाई गरेपछि यो कति हुन्छ एट एक्स हुन्छ बाई अनि four x square plus one dx हैन। यो क्वेसनको लागि यसरी गरिन्छ। यसको डेरिभेटिभ हुन्छ चार दुने आठ एक्स हुन्छ, आठ एक्स हामीसँग आइहाल्यो, किन यसले यसलाई काट्यो भन्दा माथिकै आउँछ। अब यसको डेरिभेटिभ यो भएपछि अघि हामीले के पढेको थियौँ, कुनै पनि फङ्सन मुनतिर छ र त्यसको डेरिभेटिभ माथितिर छ भने यसको एन्सर हुन्छ log f of x plus c हुन्छ। भनेपछि यसको डेरिभेटिभ माथि हुने बित्तिकै त अब यसको एन्सर त हामीले इजिली लेख्न सक्यौँ, कति हुन्छ त लग मुनिको फङ्सन कति छ हामीसँग four x square plus one छ अनि प्लस सी भयो है त। यसरी गर्न सकिन्छ। यदि यो टू नआइदिएको भए चाहिँ अनि अझ यहाँ अर्को टर्म आइदिएको भए भए अझ यसमा अझ लेन्दी हुन्थ्यो, यो अझ सर्टकट छ। ठिक छ ल, अब नेक्स्ट क्वेसनमा जाउँ भाइ बहिनीहरू। यहाँ हेर, integration six x plus one x square plus nine dx। अब डिएक्ससँग यहाँ केही एक्सको टर्म आयो भनेपछि अहिले पनि मुनिको डेरिभेटिभ हामी माथि बनाउनु पर्छ। त्यो मुनिको डेरिभेटिभ कति हुन्छ टु एक्स हुन्छ, माथि यसको डेरिभेटिभ के हुन्छ टु एक्स हुन्छ। भनेपछि मैले यसलाई यसो गर्न सक्छु भाइ बहिनीहरू, जस्तै यो पहिला सुरु सिक्स एक्स छ नि, सिक्स एक्स बाई यसलाई मैले एक्स स्क्वायर प्लस नाइन भनेर टर्म सेपरेट गरौँ अनि प्लस अनि फेरि के त one by x square plus nine भनेर लेखौँ, बाहिर डिएक्स छ, यसरी टर्म सेपरेट गरेको है त। अब यति गरिसकेपछि यो साइन अफ इन्टिग्रेसनलाई डिस्ट्रिब्युट गरिदियो, यो भयो हाम्रो six x x square plus nine यसको डेरिभेटिभ सरी इन्टिग्रेसन अनि प्लस यो पछाडिको टर्मको पनि integration one by x square plus nine डिएक्सको पनि इन्टिग्रेसन, दुइटैको इन्टिग्रेसन भयो। अब यसको डेरिभेटिभ अब त टु एक्स आउँछ, तर मसँग यहाँ त सिक्स एक्स छ भनेपछि इजिली काम गर्न सक्यो। थ्री बाहिर निकालिदिउँ नि त, अनि यहाँ टु एक्स बसिहाल्छ नि त हैन, तिन दुने छ होइन र, हो त। यसरी इजिली यो हामी काम गर्न सक्यौँ, यहाँ केही अरू काम गर्नु परेन। यो त हाम्रो स्ट्यान्डर्ड इन्टिग्रलमै छ, डिएक्स बाई यसलाई मैले एक्स स्क्वायर प्लस थ्रीको स्क्वायर भन्न सक्छु। अब यसको डेरिभेटिभ माथि भएपछि यो त एन्सर यसको डेरिभेटिभ माथि भएपछि यसको एन्सर आउँछ लगरिदमिक अफ यो मुनिको फङ्सन एक्स स्क्वायर प्लस नाइन हुन्छ अनि प्लस अब यो स्ट्यान्डर्ड फर्ममा छ भनेपछि यसको one by a tan inverse x by a plus c, यो हाम्रो एन्सर भयो है। एकदम इजी छ भाइ बहिनीहरू इन्टिग्रेसन है, यहाँ हाउगुजी गर्ने कुरै छैन है। नेक्स्ट अब हेर त, अब एक्सपोनेन्सियल फङ्सन आएको कताबाट फेरि यहाँ हामीसँग त स्ट्यान्डर्ड इन्टिग्रलमा त के छ त सबै अल्जेब्रिक फङ्सन छ, तर यहाँ त एक्सपोनेन्सियल आयो, एक्सपोनेन्सियललाई फेरि अल्जेब्रिकमा कन्भर्ट गर्नुपर्ने है त। यहाँ हामीलाई के छ गिभन, यो त इक्जाममा एकदम सोधेको क्वेसन है, यो एनइबीको बारम्बार सोधिरहेको प्रश्न हो। हामीलाई गिभन चाहिँ यहाँ के छ भने integration dx exponential of x eco power x plus eco power minus x छ। भनेपछि यसलाई हामीले त अब केमा कन्भर्ट गर्न गइरहेको छौँ त अल्जेब्रिकमा। एउटा आइडिया के छ भने यसलाई तलमाथि नै इको पावर एक्सले मल्टिप्लाई गरिदियो पहिला सुरु, है। त्यो मल्टिप्लाई गर्ने बित्तिकै यहाँ हुन्छ e को पावर एक्स डिएक्स बाई यसले यसलाई मल्टिप्लाई गर्दा e को पावर एक्सको होल स्क्वायर हुन्छ अनि प्लस e को पावर माइनस एक्स र e को पावर एक्स मल्टिप्लाई गर्यो भने चाहिँ के हुन्छ, 1 हुन्छ नि त। E को पावर माइनस एक्स र e को पावर एक्सलाई मल्टिप्लाई गर्यो भने e को power minus x plus x हुन्छ, यो e को पावर 0 हुन्छ, त्यो भनेको के हुन्छ, 1 हुन्छ। भनेपछि मैले यसलाई 1 लेख्न सकेँ। अब यति गरिसकेपछि भाइ बहिनीहरू, यति गरिसकेपछि अब हामी के गर्न सक्छौँ भने यहाँ त e को पावर एक्स स्क्वायर आयो। अब मैले यसलाई एउटा फेरि नयाँ भेरिएबल मान्छु है त। लेट के मान्न सक्छु भने हामीले y भनेको e को पावर एक्स भनेर मानिदिउँ। अब यसलाई डिफ्रेन्सिएट गरौँ ल, differentiate y with respect to x भनेर मानिदिउँ। भनेपछि यो कति भयो, dy by dx is equal to e power x को डेरिभेटिभ फेरि के हुन्छ, e power x नै हुन्छ। E power x को डेरिभेटिभ हुन्छ e power x नै हुन्छ है त। अब यसलाई थोरै ढङ्गमा लेख्यो भने dy भनेको त e को पावर x dx हुन गयो। अब हाम्रो जुन यो क्वेसन यहाँसम्म पुगेको थियो यो कस्तो फर्ममा कन्भर्ट हुन्छ, हामीले चिनेको जानेको जुन फर्म छ त्यसमै कन्भर्ट हुन्छ। अब यो e को पावर x dx को ठाउँमा हामी निर्धक्क भएर dy लेख्न सक्छौँ। बाई यो भनेको y square भयो प्लस यो 1 भयो, यसलाई 1 को स्क्वायर पनि लेख्न सकिन्छ भने त्यही फर्ममा गयो। 1 बाई ए, ए भनेको 1 छ अनि त्यसपछि हाम्रो फेरि के त tan inverse y by 1 भन्न पायो। मेन फर्मुला त्यही थियो, त्यही लगाएको हो। Integration dx x square plus a स्क्वायरको फर्ममा छ, x by 1 by a tan inverse x by a हुन्छ। भनेपछि यसको भ्यालु आउने रहेछ, y को भ्यालु के छ हामीसँग, e power x छ, e power x छ, 1 नलेखिनु भयो, हाम्रो एन्सर यति भयो है त। ल अब नेक्स्ट क्वेसनमा जाउँ। ल यो नेक्स्ट क्वेसन फेरि नेगेटिभमा आयो, केमा आयो, माइनसमा आयो होइन त। माइनसमा आइसकेपछि यसको अब यो सेकेन्ड टाइपमा गयो है। ल पहिला हामी यसको फर्मुला प्रुभ गर्छौँ अनि त्यसपछि बल्ल यो काम गर्छौँ है त।